विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण फैलन नदिन बर्दगोरिया गाउँ सरकारले पालिकाभित्रका विभिन्न क्षेत्रमा कीटनाशक औषधि छर्कन सुरु गरेको छ। पहिलो चरणमा पालिकाले 500 लिटर सोडियम हाइड्रोक्लोराइड नामक कीटनाशक औषधि खरिद गरी मंगलबारबाट छर्कन सुरु गरेको हो। फोहोर मैला, जमिन तथा वातावरणमा रहेका कीटाणुहरूलाई नष्ट गर्न तथा गाउँवासीको आत्मबल बढाउन कीटनाशक औषधि छर्कन थालिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सिंह कार्की बताउनुहुन्छ।
यसमा हामीले 1 नम्बर वडादेखि छवटै वडाहरूमा मतलब यो औषधि छर्कने कार्यक्रम रहेको छ। अब यसले जनतामा विभिन्न किसिमका मतलब यो गाउँ टोलमा रहेका के अरे कीटाणुहरूलाई मार्ने किसिमको यो औषधि छर्कने भन्ने निर्णयअनुसार आजदेखि हामी यो छर्किराखेका छौँ। अब यसमा खास गरेर हामीले अहिलेलाई 500 लिटर औषधि मगाएका छौँ। करिब करिब 5 लाख भित्रमा यो सम्पूर्ण वडाहरूमा यो औषधि छर्कने काम सम्पन्न हुन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ।
कीटनाशक औषधिको परिमाण थोरै भएकाले पहिलो चरणमा बढी फोहोर निष्कासन हुने ठाउँ र जमघट हुने बजार क्षेत्रमा छर्कने बताइएको छ। तत्पश्चात आवश्यकताको आधारमा थप्ने वा कार्यपालिकाको बैठकको निर्णय अनुसार हुने जनाइएको छ। कोरोनाको त्रासले गाउँवासीहरू सशङ्कित र भयभीत भइरहेको अवस्थामा गाउँ सरकारले थालेको यस्तो प्रयास उपलब्धिमूलक हुने र आफूहरूले समेत सरकारसँग समन्वय र सहकार्य गरिरहेको बौनिया बजार व्यवस्थापन समितिका अध्यक्ष रूपक सुनारको भनाइ छ।
विशेष त स्थानीय सरकारलाई हामीले एकदमै गरेको कामलाई सकारात्मक रूपमा लिएका छौँ, सराहनीय काम भएको छ र विशेष त विश्व महामारीका रूपमा रहेको कोरोना भाइरस जसरी फैलिरहेको छ, यसबाट हाम्रो नेपाल पनि अछुतो भएको अवस्था छैन। यसै सेरोफेरोमा रहेर स्थानीय सरकारले जुन औषधि छरेर विशेष बर्दगोरिया गाउँपालिका आम जनताहरू माझमा जुन खालको एउटा सन्देश प्रवाह गरेको छ, एकदम सराहनीय कुराका रूपमा हामीले लिएका छौँ र पक्कै पनि यसबाट जुन मानसिक रूपमा जनताहरू र विशेष गरी जुन बासिन्दाहरूले एउटा खालको मानसिक रूपमा तयार छन्, औषधि छिर्किएको छ, हामी सुरक्षित छौँ र हामीलाई यस कोरोनाबाट हामी चाहिँ टाढा रहेका छौँ भन्ने खालको एउटा सन्देश प्रवाह भएको छ।
गाउँपालिकाले कीटनाशक औषधि छर्कन तथा व्यवस्थापनको समन्वय गर्न केही दिन अघि एक समिति समेत निर्माण गरेको थियो। समिति मार्फत स्थानीय जनशक्ति परिचालन गरी कीटनाशक औषधि छर्कने काम थालिएको हो। सुरक्षा सतर्कताका साथ हाल 14 जना स्थानीय र तालिम प्राप्त श्रमिकलाई प्रयोग गरिएको औषधि व्यवस्थापन तथा समन्वय समितिका संयोजक मिथुन गौतम बताउनुहुन्छ।
यो बर्दगोरिया गाउँपालिकाबाट एउटा समन्वय गरेर त्यहाँबाट चाहिँ औषधि मगाएर हामीले आजदेखि यो दुईटा बजारमा र गाउँका प्रत्येक चौक चोकमा छर्ने हामीले कुरो गरेका छौँ। 14 जनाको एउटा टिम बनाएका छौँ। ट्र्याक्टर गाउँपालिकाले दिएको छ, त्यही अनुरूप हामीले आजबाट काम सुरुवात गरेका छौँ। यसको सेफ्टीको लागि हामीले तलदेखि माथिसम्म सम्पूर्ण कुराको व्यवस्थापन गरेका छौँ। रेनकोट लगाएका छौँ, टोपी दिएका छौँ, मास्क दिएका छौँ, ग्लोभ्सहरू दिएका छौँ, बुट दिएका छौँ। त्यो भएर त्यति अप्ठ्यारो होला जस्तो हामीलाई लागेको छैन। अब कमसेकम उहाँहरू पनि छर्न जानेको मान्छेहरू हो, एउटा कृषक समूहको मान्छे, उहाँहरूले सधैँ विषादी छरिराख्ने मान्छे भएको कारणले गर्दा पनि उहाँहरूको टिमलाई हामीले ल्याएर यो कार्यक्रम सुरु गरेका छौँ। यो अब हामीले आज दुईवटा बजार अब कति कति दिन लाग्छ, त्यसपछि हाम्रो 6वटा वडा छ, प्रत्येक वडामा पनि जानुपर्ने छ। त्यसकारण अब आज हेरौँ कति दिन हुन्छ, त्यसपछि एक हप्तासम्मको हामीले लगभग टाइम लिएका छौँ।
गाउँ सरकारले कोरोना रोकथामका लागि कीटनाशक औषधि छर्कन थालेसँगै स्थानीयहरूमा समेत आत्मबल बढ्न थालेको उनीहरू बताउँछन्। सरकारले परिमाणको आधारमा भन्दा पनि आवश्यकताको आधारमा औषधि छर्कनु पर्ने र कमी भए थप व्यवस्थापन गर्नुपर्ने स्थानीयवासीको माग छ। कीटाणु नष्ट गर्न औषधि छर्कनु सकारात्मक भए पनि मानवीय स्वास्थ्य तथा पर्यावरणीय दृष्टिकोणले नकारात्मक असर पर्ने विज्ञहरू बताउँछन्। कैलाली खबरका लागि लोकु सिंह ठकुरी, सुखड।